चाहिँ अरू एक दुई महिना यहाँ म्याद थप्नुपर्छ भन्ने खालको आशय व्यक्त गरिसकेका थिए। यसको मतलब के हो त भन्दाखेरि उनीहरूले जति पनि संविधान सभाको म्यादलाई चाहिँ लम्ब्याउँदै जाने र जनताहरूलाई चाहिँ भ्रमित बनाउँदै जाने, त्यसपछि यो संविधान सभाको काम छैन भन्ने जनताहरूको दिमागमा चाहिँ राख्नको लागि उनीहरूले त्यो प्रयासहरू गरिरहेको अवस्था थियो। अब यो किन उनीहरू संविधान बनाउन चाहँदैनन् भन्दाखेरि चाहिँ उनीहरूमा दुई तिनवटा कुराहरू छ। एउटा त संविधान सभाको नारा टोटल्ली रूपमा चाहिँ माओवादीले उठाएको इस्युहरू, गणतन्त्रको नारा माओवादीले उठाएको इस्युहरू, त्यसै गरी यो जातीय स्वायत्तताहरूको चाहिँ नारा माओवादीले उठाएको कुराको, समावेशीको नारा माओवादीले उठाएको कुराहरू। तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्, वास्तवमा यो नाराहरू कसले उठाएको नारा त? अहिलेसम्म नेपालमा समावेशीको नारा उठाउने पहिलो पार्टी, राजनीतिक पार्टी माओवादी नै हो। जातीय स्वायत्तताहरू चाहिन्छ भनेर जनयुद्धकालमा जातीय हामीले चाहिँ सरकारहरू घोषणा गऱ्यौँ होइन, त्यसको उठाउने पहिलो पार्टी, राजनीतिक मुद्दाको रूपमा स्थापित गर्ने पार्टी त्यो माओवादी नै हो। त्यसैले गर्दा यो गणतन्त्र, संविधान सभा यी सबै के हो त भन्दाखेरि राज्य पुनर्संरचना कुराहरू उठाउने काम चाहिँ अहिलेसम्म चाहिँ टोटल रूपमा माओवादीले उठाएको। त्यसैले गर्दा पनि उनीहरू एक चाहिँ के हो त भन्दाखेरि यो संविधान जारी भयो भने माओवादीको मुद्दा चाहिँ यहाँ 80% माओवादीहरूका मुद्दाहरू लागू हुन्छ र दीर्घकालीन रूपमा चाहिँ के हो त हाम्रो यो सत्ता चाहिँ कम्युनिस्टहरूको हातमा जान्छ भन्ने कुरा चाहिँ फेरि छिमेकी र चाहिँ विदेशी राष्ट्रकाहरूलाई पनि त्यो प्रति अलिक चिन्तित छ बढी। अहिले हामीले जुन खालको लचिलो अपनाइरहेका छौँ त्यसको अर्थ के हो त भन्दाखेरि हामीले हाम्रा एजेन्डाहरूलाई चाहिँ माओवादीले उठाइरहेका हिजोका एजेन्डा छोडेर लचिलोपन देखाएको चाहिँ होइन हाम्रो फेरि, किनकि हामी जुन स्टेपसम्म जाने भनेर हाम्रो रणनैतिक प्रत्याक्रमणको एउटा अवस्था थियो, त्यो अवस्थादेखि हामीसँग यहाँ आउँदाखेरि हाम्रो स्ट्राटेजिकल्ली हामी अगाडि बढिरहेको अवस्था हो। तर त्यो स्ट्राटेजीलाई नबुझ्दाखेरि हाम्रा केही साथीहरू दिग्भ्रमित भएको अवस्थाहरू छ। त्यही स्ट्राटेजी नबुझ्दाखेरि हिजोका युद्धबाट चाहिँ भागेका रविन्द्रहरू अहिले आएर चाहिँ पतन भइसकेको अवस्था छ। त्यस्तै मातृका, तपाईँले मातृकाहरूले त्यो पहिले बुझ्न नसक्दाखेरि मातृका अहिले चाहिँ नि मातृका कुनै अस्तित्व छैन, किनकि मधेसको सबैभन्दा लिडर राम्रो हाम्रो माओवादी पार्टीको अथवा सबै पार्टीको रूपमा स्थापित भइसकेको लिडर थियो, ऊ आखिरी गएर अहिले एक्लो भएर हिँड्नु परिरहेको बाध्यात्मक स्थिति छ। त्यस्तै गरी हाम्रा केही पार्टीका चाहिँ सङ्कीर्ण मानसिकता बोकेकाहरू जसले यी बुझाइहरूमा चाहिँ उहाँहरू बुझ्नु भएको छैन, त्यसैले गर्दा उहाँहरूमा बुझाइमा कमी या व्यक्तिगत प्रवृत्तिका कारणहरूले जुन चाहिँ विरोध गरिराख्नु भएको छ, वास्तवमा यी सबै गलत कुराहरू। किनकि अहिलेसम्म नेपालको इतिहासमा यो चाहिँ जनयुद्ध सुरुवातदेखि जनयुद्धदेखि अहिले शान्ति प्रक्रियासम्म आउँदाखेरि नेपालमा माओवादी पार्टीले कहाँ नेपाली जनतालाई अहिलेसम्म धोका दिएको इतिहासहरू छ त? त्यो त छैन। कसैले यहाँ विश्लेषण गरेर हेऱ्यो भने कहाँ चाहिँ धोका दिएको स्थिति छ त भन्दा कहीँ पनि त्यस्तोहरू छैन। हामीले सेना समायोजन गर्न हाम्रो इन्ट्रेस्टको कुरा हो। सेना समायोजन उनीहरूको बलले गरे होइन, हामीले हाम्रा साथीहरूलाई सेना समायोजन गऱ्यौँ। सेना समायोजन गर्नु भनेको हाम्रो उपलब्धि, जुन उपलब्धिको लागि लडाइँ लडेको साथीहरू हो त्यही उपलब्धि हासिल गर्नको लागि उहाँले एक कदम चाहिँ उहाँहरू चाहिँ पछि हट्नु भएको, एक कदम पछाडि हटेर पनि त्यो आत्मसमर्पण होइन। हामी सेना समायोजन आत्मसमर्पण भनेर जुन खालको व्याख्या गरियो वास्तवमा त्यो होइन। किनकि हामीले देखेका छौँ कुनै पनि व्यक्ति, म एउटा माओवादीमा लागेको, म विचारप्रति प्रतिबद्ध भएको व्यक्ति, मलाई गोली हाने पनि म त्यसको लागि त मर्न तयार भएर लागेको हो नि। भोलि चाहिँ बन्दुक बोक्दाखेरि मात्रै ऊ माओवादी हुने, बन्दुक बिसाएपछि ऊ चाहिँ माओवादी नहुने भन्ने खालको त्यस्तो खालको भ्रम पनि हुन्छ कहीँ, त्यो हुनै सक्दैन। यदि भोलि पार्टीले तपाईँहरू युद्धमा जानुपर्छ भन्यो भने हामी बिना बन्दुक पनि हामी जान तयार छौँ नि। हो, त्यही हो वैचारिक सिपाही भनेको, त्यही हो। त्यसैले जहाँ जुनसुकै ठाउँमा बसे पनि वैचारिक सिपाहीहरू हुन् हाम्रा साथीहरू। त्यसैले गर्दा उनीहरूलाई चाहिँ हामीले समायोजन जुन गऱ्यौँ त्यो एउटा के स्ट्राटेजिकल्ली थियो हामीले, किनकि हामीले उठाएका मुद्दाहरू, हामीले 10 वर्षमा जुन इस्युहरूका लागि लड्यौँ त्यो इस्युहरूलाई स्थापित गर्नको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले गर्दा यदि हामी नहट्ने, हामी चाहिँ आफ्नो यसरी रणनीतिक चालहरू नखेल्ने होइन, लेफ्ट राइट नगर्ने भने जुन ठाउँमा स्थिर रूपमा उभिएको हो हामी वास्तवमा त्यहीँ उभिन्थ्यौँ। अहिले पनि तपाईँ हामीले दायाँ बायाँ खुट्टा नचलाउने भने जुन ठाउँ उभिएको त्यहाँबाट जति नै कल्पना गरे पनि जान सकिँदैन, जति नै आदर्शका कुरा गरे पनि जान सकिँदैन, जति नै क्रान्तिकारी कुरा गरे पनि हामी अगाडि बढ्न सक्दैनौँ। हरेक विचारहरूसँग चाहिँ हामी के हो त भन्दाखेरि जुन विचारसँग हामी सम्बन्धित छौँ ती विचारहरूलाई परिमार्जन गर्ने, परिवर्तन होइन, तर केही त्यस्ता रणनीतिक परिमार्जनहरू गर्न सकिन्छ, त्यसका स्ट्राटेजिकल्ली परिमार्जनहरू गर्न सकिन्छ, त्यसको कार्यनीतिमा परिमार्जन गर्न सकिन्छ, जसले हाम्रो गोलहरूलाई चाहिँ लक्ष्यहरूलाई हासिल गर्न सफल होस्। त्यसैले गर्दा हामी एक कदम पछि हटेर पनि हामी अहिले शान्ति प्रक्रियालाई टुङ्गो लगाइसकेको अवस्थाहरू हो। त्यसैले गर्दाखेरि अहिले हामी अब यो हामीले 10 वर्ष जुन लड्यौँ, हामी 100% हामीले उठाएका इस्युहरू स्थापित गर्दैनौँ, तर पनि तपाईँहरूले मूल्याङ्कन गर्नुभयो भने 75 इस्युहरू चाहिँ हामीले उठाएका मुद्दाहरू चाहिँ अब यो संविधानमा लेखिन्छन्। त्यो उपलब्धि होइन जनताको, त्यसैले गर्दा यो संविधान भनेको त हामीले ल्याएका संविधानै हो, यो अरू कसैले ल्याएर चाहेर ल्याएको होइन। त्यसैले उनीहरू किन मानिरहेका छैनन् भन्दाखेरि एमाले र काङ्ग्रेसका साथीहरू हामीले उठाएका यी मुद्दाहरूमा उनीहरू मान्न स्वीकार्दै स्वीकार्दैन। तर पनि अहिले के हो त भन्दाखेरि अलिअलि गर्दै उनीहरूले पछ्याउँदै आएको अवस्थाहरू छ। र अब बन्ने संविधानमा चाहिँ जातीय स्वायत्तता हुँदैन कि भन्ने कुरा चाहिँ एकदम भ्रमै हो। अहिले पछिल्लो चरणमा आइसकेपछि हामी यो सरकारलाई चाहिँ अब यो सबैको सरकार राष्ट्रिय सहमतिको सरकार बनाइसकेपछि त्यो इस्युहरूलाई अगाडि बढाउँछौँ। हामीले शान्ति प्रक्रिया माओवादीले टुङ्ग्याएन, पुरा गरेन, सेना समायोजन गरेन, यिनीहरू संविधान विरोधी हुन् भनेर जुन खालको ब्लेमहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लगाएका थिए, आन्तरिक पार्टीभित्र र बाहिरका साथीहरूले लगाएका थिए, एउटा चुनौती मोलेर त्यतिखेरै अध्यक्षले बोल्नु भएको छ नि त, यो सबैको जिम्मेवारी म लिन्छु, किनकि 10 वर्षसम्म लडेको लडाइँको जिम्मेवारी पनि मैले लिएको हो। त्यसैले गर्दा यो जुन चाहिँ एउटा बोल्ड डिसिजन गरेको छु त्यो मैले गरेको हो भनेर उहाँले एउटा चाहिँ बोल्ड डिसिजन गरिसकेपछिको अवस्था राजनीतिक रूपमा चेन्ज भयो नेपालमा। हामीले हरेक हाम्रो पार्टीले जुन डिसिजन गर्छ त्यसले नेपालको परिवर्तन हुन्छ, राजनीतिक परिवर्तनहरू आउँछ। त्यसैले त्यो देशको शक्ति को हो त भन्दाखेरि माओवादी नै हो। माओवादी शक्तिको कारणले गर्दा माओवादीले बोल्डली जे डिसिजन गर्छ त्यो चाहिँ लागू हुन्छ, त्यही कार्यान्वयन हुन्छ। अब अहिले पनि हामी संविधान बनाउँछौँ भन्ने प्रतिबद्धता हामीले गरेका छौँ। हाम्रो चाहिँ प्रधानमन्त्रीले गर्नुभयो र अध्यक्षले पनि सिधै भन्नुभयो, यदि चाहिँ कसैले यो अवरोध गर्छ भने पनि हामी बहुमतको आधारमा संविधान निर्माण गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको हो। त्यसैले गर्दा त्यसपछि यो अहिले माहौल परिवर्तन भयो। अहिले उनीहरू पनि